नमस्ते, जय मसीह सबैजनालाई। आइ सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामी पहिलो शमूएलको पुस्तक 23 अध्यायसम्म हामी पढिसकेका छौँ भने आज चाहिँ हामी पहिलो शमूएलको पुस्तक 24, 25 अनि 26 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। दाऊदले शाऊलका जीवन छोडिदिएका। जब शाऊल पलिस्तीहरूलाई खेदेर फर्के तब दाऊद एनगदीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मा इजरायलबाट चुनिएका 3000 मानिस लिएर दाऊद र तिनका मानिसहरूलाई खोज्न गोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउमा एउटा गुफा थियो। त्यसैको पल्लो कुनामा दाऊद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। शाऊल त्यस गुफामा आएर दिसा बस्नलाई भित्र पसे। दाऊदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाऊद बिस्तारै गएर शाऊलको खास्टोको एक छेउ काटे। तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाऊदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाऊदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। शाऊल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाऊद गुफाबाट बाहिर निस्के र शाऊललाई भने, हे मेरा प्रभु महाराजा। जब शाऊलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाऊदले भने, दाऊदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाब दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरा पिता, मेरो हातमा भएको यो तपाईँका लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ तर हजुरलाई मारिन। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोखाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदेऊन्। उहाँले मेरा खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिले उठाउने छैन। उहाँले उहिलेको उहाँ नै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर केवल एउटा उपियाँलाई होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रो बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदेऊन्। मेरा निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदेऊन्। जब दाऊद बोलिसके तब शाऊलले भने, के त्यो तिमी नै हौ मेरा छोरा दाऊद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएछु। तिमीले भर्खरै मप्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशल साथ जान दिन्छ र? यसै कारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम देऊन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासन उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खत्तम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिने छैन। दाऊदले शाऊलसँग शपथ खाए र शाऊल आफ्नो घर फर्के। दाऊद र तिनका मानिसहरू चाहिँ आफ्ना गढीमा गए। दाऊद, नाबाल र अबीगेल। शमूएलको मृत्यु भयो र सारा इजरायल तिनका निम्ति विलाप गर्नलाई आए।
अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाऊद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेल धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबीगैल थियो। अबीगैल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको पति चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभावको भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कत्रदै भन्ने कुरा दाऊदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाईँ, तपाईँका परिवारलाई र तपाईँसँग भएका सबैसित शान्ति होस्। तपाईँ आफ्ना भेडाहरूको ऊन कत्रदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईँका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरो मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आज दिन शुभ दिन छ र तपाईँका दासहरू र तपाईँको छोरा दाऊदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाऊदका जवानहरू आएर दाऊदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाऊदका जवानहरूलाई यो उत्तर दियो, दाऊद को हो? यो यिशैको छोरा को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरा खानेकुरा, मेरो दाखमद्य र मेरो ऊन कत्रनेहरूका लागि जुटाएको मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाऊदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाऊदलाई यी सब कुरा बताए। दाऊदले आफ्ना मानिसहरूलाई भने, सबैले आफ्नो तरबार भिर। तिनीहरू सबैले आफ्नो तरबार भिरे र दाऊदले पनि आफ्नो तरबार भिरे। प्राय 400 जना दाऊदको पछि लागे र अरू 200 जना चाहिँ मालसामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबीगैललाई भन्यो, दाऊदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएको थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रा कुनै चिज हराएनौँ। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रै चारैतिर पर्खाल जस्तै थिए। अब तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमद्य काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबीगैलले लिएर गधाहरूमाथि ती लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनेनन्। जब तिनी गधामा चढेर डाँडाको बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाऊद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबीगैलले तिनीहरूलाई भेटाइन्। दाऊदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धनसम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबीगैलले दाऊदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाऊदको सामुन्ने घोप्टो परी भुइँसम्म निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको व्यवहार पनि मूर्खको जस्तो छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिनँ हजुर। अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरको जीवनको शपथ खाएर म भन्दछु, हजुरको शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबाल जस्तै होस्।
म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घुयात्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इजरायलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनुहुने र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछितो लाग्ने अथवा गह्रौँ बोझ हुने केही कारण हुने छैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झिनुहोला। तब दाऊदले अबीगैललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाऊदले अबीगैललाई तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबीगैल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेका थिए देखिन्। नाबाल खुसी भएर मदले खुब लट्ठ भएको थियो। त्यो त्यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मदको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छोड्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाऊदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाऊदले अबीगैललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाऊदका सेवकहरू कर्मेलमा अबीगैल कहाँ गएर तिनलाई भने, तपाईँलाई आफ्नी पत्नी तुल्याउनलाई दाऊदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरो हजुरका सेवकहरूको खुट्टा धुने उहाँकी दासी हुँ। तब अबीगैल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाऊदका मानिसहरूका साथमा गइन् र दाऊदकी पत्नी भइन्। दाऊदले इजरायलकी अहीनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा शाऊलले आफ्नी छोरी दाऊदकी पत्नी मिकललाई चाहिँ गल्लीमका लेसको छोरा पल्तिएललाई दिइहालेका थिए। जीप मरुभूमिमा दाऊदले शाऊलको प्राण पुःन छोडिदिएका। जीपीहरू गिबामा शाऊल कहाँ गएर येशिमोनतिर फर्केको हकीलाको पहाडमा दाऊद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाऊदलाई त्यहाँ खोज्न भनी शाऊल 3000 चुनेका मानिसहरू आफ्ना साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। येशिमोनतिर फर्केका हकीलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाऊद चाहिँ मरुभूमिमा नै बसे। शाऊल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाऊदले चेवाहरू पठाए र शाऊल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी शाऊलले छाउनी हालेको ठाउँमा गए र शाऊल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा शाऊल सुतिरहेका थिए। दाऊदले हित्ती अहीमेलेक र योआबको भाइ सरूयाहका छोरा अबीशैतिर फर्केर भने, शाऊल कहाँ छाउनीभित्र मसित को जान्छ?
अबीशैले जवाफ दिए, म जानेछु। दाऊद र अबीशै राति छाउनीमा पसे र शाऊललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ शाऊलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबीशैले दाऊदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाऊदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाऊदले अझै भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाइँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुको अभिषिक्तको विरुद्धमा हात कहिले उठाउन नपरोस्। अब उनको सिरानीनेर भएको भाला र पानीको सुराही लिएर जाऊ। तब दाऊदले शाऊलको सिरानीनेर भएका भाला र पानीको सुराही लगेर तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैले थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाऊद अर्कोपट्टि गएर डाँडाको डाँडाको टकुरामा उभिए। तिनीहरूको बीचमा निकै ठूलो खाली ठाउँ थियो। दाऊदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाऊदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुको अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानको छेउमा भाला र पानीको सुराही खोइ? शाऊलले दाऊदको स्वर सुनेर भने, के तिमी नै हौ मेरा छोरा दाऊद? दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहण योग्य होस्, तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुको अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न दिनुहोस्, किनभने राजा डाँडाहरू हुँदा तित्रालाई खेदे झैँ एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तब शाऊलले जवाफ दिए, मैले पाप गरेँ, फर्केर आऊ। हे दाऊद मेरा छोरा, आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठूलो भुल गरेँ। दाऊदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यहाँ लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुको अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब शाऊलले दाऊदलाई भने, हे मेरा छोरा दाऊद, आशिष तिमीमाथि परोस्। तिमीले ठूला ठूला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाऊद आफ्ना बाटो लागेर शाऊल चाहिँ घर फर्के। Thank you so much हजुरले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।